रणवीर दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु। अनि के कति काम ल्यायो?
अब काम के हुनु, यसो हजुरलाई भेटौँ भनेर आएको नि होइन?
असाध्यै राम्रो। अनि सुन, के छ हालखबर?
हामी त ठिकै छौँ, बरु हजुर साह्रै खुसी हुनुहुन्छ किन होला?
अब आफ्नो एउटै मात्र छोरोको बिहा हुने भएपछि म खुसी नभएर के दुखी हुनु त?
आर्यनको बिहे यो त धेरै राम्रो कुरा हो नि। अनि बिहे चाहिँ नेहासँगै होला होइन?
जे पाए त्यही नबोल तिमीहरू। मेरो छोरो आर्यनले आर्यलाई मन पराउँछ। मैले आर्यको आमासँग भेटेर उनीहरूको बिहेको काम कुरो चिनिसकेँ। अब आर्यन र आर्यको बिहा हुने पक्का भइसक्यो।
होइन, हजुरले कस्तो कुरा गर्नुभएको हजुरलाई थाहा छैन? त्यस्तो केटीसँग आर्यनको विवाह भएपछि हजुरको इज्जत कहाँ जान्छ भनेर? आर्या त मिरा दिदीको आफ्नो सन्तान पनि होइन। हो, त्यस्तो इज्जत नभएको खानदानसँग नाता गाँस्न चाहनुहुन्छ?
यो तिमीहरूको सोच हो, मेरो सोच त्यस्तो छैन। फेरि यो सबै घटनामा त्यो आर्य नानीको के गल्ती थियो? मेरो छोरोको खुसी बाहेक मलाई अरू केही पनि चाहिँदैन। यस्ता कुराले मलाई केही पनि फरक पार्दैन।
अब हजुरलाई नै फरक पर्दैन भने हामीलाई मात्रै के भयो? ए बलराम दाइ जाउँ हिँड्नुहोस्।
आर्या, म यो कदापि हुन दिने छैन। 25 वर्ष अगाडि जो आइमाईले मेरो जिन्दगीको खुसी लुटेकी थिए, मेरो घरबारमा डढेलो लगाएकी थिए, आज ठिक त्यसै गरी त्यसैको छोरीले मेरै छोरी नेहाको जिन्दगीको खुसी लुट्न खोज्दैछ, जुन म बाँचुन्जेल कदापि सफल हुन दिन्न।
मम्मी, के भयो? किन यसरी कराउनु भएको? अनि कसको कुरा गर्नुभएको?
कसको हुनु नि, त्यसैको, जसलाई त दिदी दिदी भनेर ज्यान दिन खोज्छस्।
ए आर्या दिदी,
अँ त्यही छोरी। छोरी तँलाई थाहा छैन त्यसले तेरो पिठ्यौँ पछाडि के गरिराखेकी छ भनेर। जस्ती आमा त्यस्तै छोरी चरित्रहीन।
त्यस्तो नभन्नु न मम्मी, तपाईँ जहिले दिदीलाई त्यस्तै मात्र भन्नुहुन्छ, किन मम्मी?
किन त जान्न चाहन्छस्? ल सुन, आज म सबै बेली विस्तार।
मम्मी, यति रमाइलो रात, यस्तो रमाइलो मौसममा त त आरामसँग हुनुपर्ने। यदि म तेरो ठाउँमा भएको भए म आर्यनलाई एक मिनट पनि छोड्ने थिइनँ।
हामीलाई सबै कुरा थाहा भइसक्यो कि।
मम्मी भयो, चुप लाग्नु प्लिज। दिदी आज यो कुरा छोडिदिनु, पछि गरौँला।
नै, केही त अवश्य भएको छ। म जान्न चाहन्छु, तपाईँहरू मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ। भन्नु नेहा, के भएको छ?
केही भएको छैन दिदी।
मम्मी भन्नु न, के भएको हो?
खबरदार, जो त मलाई मम्मी भनिस् भने म तेरो मम्मी होइन। तेरो मम्मी त त्यही आइमाई हो जसले 25 वर्ष अगाडि मेरो घर संसारमा डढेलो लगाएकी थिए। ओए, साँचो साँचो भन्, तेरो र आर्यनको के सम्बन्ध छ? छिटो भन्।
मम्मी भयो कि प्लिज, आज यो कुरा नगर्नु न।
किन नगर्नु? तँलाई सुन्न मन छैन भने त भित्र जा, तर म आज यो कुराको छिनोफानो गरेर छोड्छु।
मम्मी।
चुप! तँलाई भित्र जा भनेको छु, जा भित्र। यो गोहीको आँसु केलाई देखाउँछस्? केलाई देखाउँछस् यो गोहीको आँसु? भन् त, तैँले किन यस्तो गरिस्? किन यस्तो गरिस्? जसले, जुन बहिनीले तँलाई आफूभन्दा धेरै बढी माया गर्छे, तेरो लागि ज्यान दिन तयार हुन्छ, आज तैँले उसैको माया उसैको खुसी देख्न सकिनस् होइन? किन गरिस् यस्तो?
नाइ मम्मी नाइ, म यस्तो सोच्न पनि सक्दिनँ। म नेहालाई धेरै माया गर्छु मम्मी। नेहा मेरो लागि धेरै ठुलो कुरा हो। नेहाभन्दा अरू मेरो लागि अरू कुनै कुरा हुन सक्दैन।
झुट, तँ सरासर झुट बोल्दैछस्। एउटा कुरा याद राख, म तेरो मम्मी होइन। यहाँ सुन, म तेरो मम्मी होइन, यो कुरा तैँले दिमागमा राख।
दिन त ढल्दो रहेछ है, एक दिन त ढल्दो रहेछ। एउटा दशा गएपछि अर्को दशा आउँदो रहेछ। पल पलमा हाँसे पनि भित्र आँसु हुँदो रहेछ। सजीव मात्र होइन जीवन, निर्जीव पनि रुँदो रहेछ। जे देखिन्छ आँखाले त्यो सत्य पनि होइन रहेछ। मान्छे भन्छौँ हामी आफूलाई, मान्छे बन्न गाह्रो रहेछ। मान्छे बन्न गाह्रो रहेछ। एउटा दशा गएपछि अर्को दशा आउँदो रहेछ। सबैभन्दा ठुलो भन्ने आजको रीति रहेछ। दुनियाँले चलाएको यो कस्तो थिति रहेछ। तोड्न खोजे यो रीतिलाई आफै भाँची जाने रहेछ। जोड्न खोज्यो भनेदेखि यो मन मान्दो रहेनछ है, यो मन मान्दो रहेनछ। एउटा दशा गएपछि अर्को दशा आउँदो रहेछ। हरेक पल मर्दाखेरि बाँचे जस्तो हुने रहेछ। बाँच्नलाई मर्छन् मान्छे, तर मर्न गाह्रो रहेछ। बाँच्न खोजे पनि यहाँ पल पलमा कडा रहेछ। नजान्नेलाई जिन्दगी यो अमृत होइन विष रहेछ। हो, अमृत होइन विष रहेछ। एउटा दशा गएपछि अर्को दशा आउँदो रहेछ। एउटा दशा गएपछि अर्को दशा आउँदो रहेछ।
दाइ, ब्याजको हिसाब किताब गर्ने त्यस्तो रोमान्टिक सिन चलिरहेको बेलामा त्यो साला कुकुर आइपुग्यो।
राम्रो, धेरै राम्रो भयो। अब झन् ब्याज उठाउन मजा आउने भयो। आफ्नै अगाडि आएर मलाई खाइँदैन भन्ने शिकार भन्दा ओढारबाट निकालेर तानेर गरेको शिकारको स्वाद बेग्लै मिठो हुन्छ, बुझिस् शिवे? मेरो लागि अब त्यो केटी मेरो लागि साह्रै मिठो शिकार बन्दैछ, बुझिस्?
अल्लु दादा, हजुर यहाँ शिकारको कुरा गर्दै हुनुहुन्छ, उता त्यो शिकारको बिहेको तयारी भइरहेछ, त्यो पनि आर्यनसँग।
के भन्छ यो पर्ने? अब बिहेको तयारी होइन, त्यो भुसुना मरण च्यासेको क्रियाको तयारी हुन्छ। म त्यो भुसुनालाई फु गरेर सिधै मसान घाटमा पुर्याइदिन्छु।
ठिक भन्नुभयो दादा, त्यो आर्यन भन्ने फट्याङ्ग्रालाई मार्नुपर्छ। त्यो मरेपछि तपाईँको शिकार तपाईँको हातमा।
अल्लु दादाले कहिले पनि हिसाब बाँकी राख्दैन, जहिले पनि हिसाब र पिसाब क्लियर गर्छ।
दादा हजुर हिसाब क्लियर गर्ने कुरा गर्नुहुन्छ, उता अझ हिसाब मिल्न बाँकी छ।
ए पर्ले, कुरा के हो बुझी गरी भन्। दाइलाई कुरा घुमाएर गरेको मन पर्दैन।
कुरा के भने नि, आर्यनले आर्यालाई माया गर्छ, तर नेहाले पनि आर्यनलाई माया गर्छे। एउटैको पछि दुईटा लागेका छन्, त्यहाँ त खिचडी पो बन्ने भयो त।
अब त्यो खिचडी म चाख्छु, झन् मजा आउने भयो। एउटै गोलीले दुईवटा शिकार मर्छ।
दिदी, मेरो लागि हजुरभन्दा राम्री अरू कोही हुनै सक्दैन। हजुर आर्यनलाई माया गर्नुहुन्छ हो? यदि हो भने साँचो कुरा बोल्नुहोस् दिदी।
नै नेहा, गर्दिनँ।
यदि हजुर आर्यनलाई माया गर्नुहुन्छ भने आर्यन हजुरको हो अनि मेरो सबै थोक हजुर हो दिदी। हजुरको लागि एउटा आर्यन त के, म हजारौँ आर्यन पनि त्याग्न तयार छु। म हजुरको खुसी चाहन्छु दिदी।
तैँले गलत सोच्छस् नेहा, त्यस्तो होइन।
दिदी भयो, अब योभन्दा अगाडि केही पनि नबोल्नुहोस्। आर्यन हजुरको हो।
संसारको सबैभन्दा राम्री बहिनी होस् त, तर सबैभन्दा पागल पनि। अब त आफै भन् त, म दुई दुईवटासँग कसरी माया गर्न सक्छु?
दुई दुईवटा
तँलाई त थाहा नै छ, म सागरलाई सानैदेखि माया गर्छु।
सागर, त्यसो भए त सबै कुरा ठिक भइहाल्यो नि। अनि कुरा रह्यो मम्मीको, मम्मीलाई त म फकाइहाल्छु नि, अनि त्यसपछि सबैजना खुसी। सागर, आजसम्म तिमीहरूले लुकी लुकी जे जे गर्दै थियौ नि, मलाई सबै थाहा भइसक्यो। खुब आफूले आफूलाई बाटो छु भन्ने सोचेको होइन?
के गरेर मैले
भो नाटक पार्नु पर्दैन, मैले सबै कुरा पत्ता लगाइसकेँ। मलाई आर्या दिदीले सबै कुरा भनिसक्नुभयो।
के भन्यो आर्यनले?
यही कि आर्या दिदी र सागर एकअर्कालाई प्रेम गर्छन् रे, हो कि होइन?
आर्यनले भन्यो यो कुरा?
पहिला तिमी भन न, आर्या दिदीलाई माया गर्छौ कि नै?
हो, मनैदेखि हर दिन हर रात सानैदेखि बस उनीको यादमा सोचिरहन्छु।
आर्या दिदीको सानैको प्रेम तर मलाई र मम्मीलाई नै थाहा छैन।
एनिवेज, आर्य आउने भनेको थियो, खोइ त
आर्या दिदी एउटा कामले बजार जानुभएको छ, तर आर्या दिदीले चाहिँ तिम्रो लागि एउटा मेसेज छोड्नु भएको छ।
म्यासेज मेरा निम्ति के हो र त्यो?
यही कि आज साँझमा आर्या दिदी तिम्रो घर आउँदै हुनुहुन्छ।
मेरो घरमा आर्य कसरी दिन बित्ला त? घरमा जानु छ, घर सजाउनु छ, मिठो खानेकुरा होइन, त्योभन्दा पहिला उनलाई मेरो नामको औँठी दिनु छ।
सुन त सपना, तिमीहरू त गाउँघरको हुर्केको चेली हो। अब तिमीहरूको पढाइ पनि सकिसक्यो, अब तिमीहरूले केही काम गर्नुपर्छ क्या, हो कि भन त?
हो, गर्नुपर्छ।
अब मलाई हेर त, जादु गरेर सबैको मन जित्न सकेको छु नि।
त्यसो भए हामीलाई पनि जादु सिकाइदिनु न है।
तिमीहरू सिक्छौ त?
हजुरले जादु सिकाउनु भयो भने त हामी राम्रोसँगले मिहिनेत गरेर हजुरको जादु सिक्छौँ नि त।
कला हो, कलालाई सिक्यो भने आइहाल्छ नि, हो कि भन त?
हो।
नाच्न गाउनु पर्छ, जादु सिक्नु पर्छ, हो कि होइन? अब गीत गाउनु पर्छ, नाच्नु भनेको त राम्रो हो नि। ल तिमीहरूले मलाई साथ दिन्छौ? ल हिँड नानी हो, ल ल आओ, ल हिँड, त्यहाँ चौतारा गएर बस्नुपर्छ, ल आओ।
हस्।
हेर आर्य,
तिम्रो मम्मीको गलत सोच हटाउनै पर्छ। त्यति बेला बाले नेहाको लागि नाइ भन्नै सक्नु भएन। तिम्रो मम्मीले त कुरा पक्का भयो भन्ने सम्झिनु भएछ। अब यो कुरा सबै मम्मीलाई लगेर सुनाउनु पर्छ।
नाइ आर्यन, म नेहा र मम्मीको मन केही गरी दुखाउनै चाहन्न। प्लिज आर्यन, मलाई बुझ्ने कोसिस गर। तिमीलाई थाहा छैन आर्यन, नेहाले तिमीलाई धेरै माया गर्छ।
नेहा त एउटा राम्री केटी हो, उसँग होइन, माया त म तिमीसँग गर्छु।
त्यसो भए केही हुन सक्दैन। मैले तिमीलाई नेहासँग बिहा गर्नको लागि मजबुर गरेको होइन आर्यन, तर मसँग अरू कुनै विकल्प पनि त छैन जसको कारण मम्मी र नेहाको मनमा चोट पुगोस्।
त्यसो भए आर्य, मैले तिमीलाई गरेको मायाको कुनै अर्थ छैन? के तिम्रो लागि नेहा र मम्मी नि सब थोक हो? भन आर्य, तिम्रो मनमा मेरो लागि कुनै ठाउँ छैन?
म बुझ्छु आर्यन, तिम्रो मनमा के बितिरहेको छ। तिमीलाई लाग्छ मलाई यो कुराले केही फरक परेको छैन? फेरि अरू कुनै बाटो पनि त छैन। तिमीलाई थाहा छैन आर्यन, नेहा मेरो लागि के हो भनेर। तिमीलाई धेरै माया गरे पनि मेरो लागि आफ्नो माया त्याग्न तयार छु।
हामी किन सबैलाई भन्न सक्दैनौँ एकअर्कालाई माया गर्छौँ भनेर?
हुन्न आर्यन, मम्मीलाई यो कुरा थाहा हुनु हुँदैन। मम्मीलाई यदि यो कुरा थाहा भयो भने हाम्रो त घर बर्बाद हुन्छ। प्लिज आर्यन, मेरो मम्मीको लागि नभनिदेऊ।
तिम्रो पनि त मम्मी हो नि, नेहाको जति त तिमीलाई पनि त माया गर्नुहुन्छ नि, अनि के को घरबार बर्बाद हुन्छ त?
आर्यन, उहाँ मेरो आफ्नो मम्मी होइन, म त उहाँकै सौतेनी छोरी हुँ। उहाँले मेरो लागि धेरै गर्नुभएको छ आर्यन। मम्मीले मनैदेखि चाहनुभएको छ तिम्रो र नेहाको बिहा होस् भनेर। म मम्मीको खुसी बर्बाद भएको हेर्नै चाहन्न। प्लिज आर्यन, मेरो मजबुरी बुझ प्लिज।
ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यो जादुको छल्ला म बनाउन सक्छु कि सक्दिनँ। यो के हो भाइ?
बल।
तपाईँको नाम?
मदन।
मदन। ल हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस्। अब भाइ यो बल छ। भाइ बल खै
खै गायब भयो त।
गायब भयो अरे, हातमा लिने अनि खाने अनि गोजीमा हाल्ने। खै भाइ खल्तीमा हाल्यो कि? ल कतै यता गयो कि? है भाइ, मैले अन्तरु मन्तरु जन्तरु भनेपछि कुकुरी कहाँ भन्ने है भाइ।
हुन्छ हुन्छ।
ल हेर्नुहोस् है, अन्तरु मन्तरु जन्तरु गिली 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 झुमन्तर।
कुकुरी कहाँ? ल कसरी आयो बल?
बल खाने अनि कसरी आयो भन्ने? मेरो हातमा हेर्नुहोस्, कतै आँखा नडुलाउनुहोस्।
मैले अम्ला पड्काइरहेको छु। अन्तरु मन्तरु जन्तरु, यो रिबनलाई मुठीभित्र हरन्तरु देखिरहनु भएको छ नि। अब यसलाई मैले आज पनि राम्रो भयो, कमाइ पनि दामी भयो, नाम पनि दामी भयो, होइन त छडी? अनि आर्यन त मलाई माफ गरिदे यार। हेर्न, यो जादु गर्न थालेपछि भ्याइ नभ्याइ छ। अनि के छ तेरो हालखबर?
के हुनु नि यार, मुटु छ्या छ्या भएको छ। मलाई दिउँसै रात परे जस्तो भएको छ।
किन र के भयो त्यस्तो? भन्न आफ्नो साथीलाई, तेरो लागि यो ज्यान हाजिर छ यार।
के भनौँ यार, तँलाई थाहा नै छ नि, म आर्य बिना एक पल पनि बाँच्न सक्दिनँ।
अनि टेन्सन किन लिन्छस्? ए, बिहे गरे भइहाल्यो नि।
कसरी बिहा गर्नु? आर्यको त आफ्नो आमा नभएर सौतिनी आमा पो रहेछ। उसले सौतिनी आमा र बहिनीलाई आफूभन्दा बेसी माया गर्दिरहेछ।
अनि माया गरेर के भयो त? बिहे गरे भइहाल्यो नि। सौतेनी आमा भए पनि तेरो माया त सौतेनी होइन होला नि यार।
सौतिनी जस्तै भएको छ यार। उसले आमा र बहिनीको लागि मेरो माया त्याग्दैछ।
तेरो कुराले मेरो मन छोयो। तँ टेन्सन नलि, मेरो काम सक्छु अनि तँलाई भेटौँला है त। अहिले म लाग्छु, त राम्रोसँग बस है त।
ल बाई।
बाई।
अरे भित्रै आउनु न, बस न प्लिज, बस न बस, अप्ठ्यारो नमान।
सागर, म धेरै तनावमा छु, मलाई तिम्रो सहयोग चाहियो।
सहयोग के हो भन न, तिम्रो लागि त जे पनि गर्न तयार छु।
सागर, मबाट ठुलो गल्ती भयो। मैले नेहालाई सागर र म एकअर्कालाई धेरै माया गर्छौँ भनेर झुट बोले। मलाई गलत नसोच। म के गरौँ, मेरो बाध्यता नै यस्तो थियो, मैले झुटो बोल्नु पर्यो। मलाई माफ गर सागर, मैले ठिक गरिनँ, तर म के गरौँ? नेहाले आर्यनलाई एकदमै माया गर्छ। म चाहन्छु नेहा र आर्यनको बिहे होस् भनेर। सागर, तिमीले मसँग बिहेको नाटक गरेर मलाई सहयोग गर्नुपर्छ। किन केही नबोलेको? मेरो कुरा त सुनिरहेछौ।
मैले तिमीलाई बिहेको नाटक गर्नु पऱ्यो होइन? अवश्य नै गर्छु, तर यो बिहेको नाटक हो भनेर तिमी बाहेक अरू कसैले थाहा हुँदैन नि। नेहा, अरे तिमी त मेरो सानैदेखिको साथी, मसँग बिहे गर्छौ? ऊ तिमी पनि झोकी हो र न, म कति नाटक गरेर भनेर।
मेरो प्यारो साथी, thank you so much.
Aryan बाबु, किन हजुर नेहासँग बिहा गर्न खोजेर सबैको जिन्दगी बर्बाद पार्न खोज्दै हुनुहुन्छ? हजुर त आर्यलाई माया गर्नुहुन्छ, फेरि किन यस्तो त्याग गर्दै हुनुहुन्छ?
अङ्कल, मेरो यति धेरै मायाले गर्दा त आर्यले मलाई बाध्य बनाए। जबकि उसले मसँग बिहे गर्दिन भन्दा मेरो मनमा के बित्यो होला? यो कुरा म हजुरलाई कसरी भनौँ अङ्कल?
म बुझ्छु बाबु, मेरो लागि दुइटै छोरी बराबर हुन्, तर के गर्नु, यो सब मिराको कारणले भइराखेको छ।
मेरो पीडा मलाई थाहा छ, आर्यालाई पनि यस्तै भएको छ। यो सब आर्याको मम्मीको कारणले भएको हो।
बाबु, आर्यले त उसलाई धेरै माया गर्छ, तर मिराले कहिल्यै सौतेनी व्यवहार गर्न छोड्दैन।
त्यो त हो अङ्कल, सायद आर्याको ठाउँमा म भएको भए म पनि यस्तै गर्थेँ होला। अब नेहासँग बिहे नगरौँ भने आर्याले सबै कुरा गुमाउँछ, तर म यस्तो गर्न चाहन्न।
चिन्ता नलिनु बाबु, समयले जे गराउँछ राम्रो गराउँछ।
ए आर्या, कति चिन्ता गरेको, चिन्ता नगर के, चिन्ता गर्नु हुँदैन। म छु त, धेरै टेन्सन गर्ने होइन।
आर्या नानी, तिमी त यहाँ ज्योतिकोमा पो रहेछौ त। अनि आर्या, तिमीले नेहाको बिहे आर्यनसँग नहोस् भनी चाहन्छौ?
के भन्नुभएको दाइ यस्तो?
यसमा नेहाको के दोष? तिमी नाजायज सन्तानको कारण जायज सन्तानको पनि खुसी बर्बाद गर्न चाहन्छौ?
दाइ तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
ए दाइ, तपाईँ जे पाए त्यही नबोल्नु, तपाईँलाई कुनै अधिकार छैन जायज र नाजायज भन्न।
जे पाए त्यही बोलेको होइन ज्योति नानी, आर्या नानीको जन्मदर्ताको प्रमाणपत्र मसँग छ, बुझ्यौ?
कागजको टुक्राले आमा कहिल्यै बदल्दैन, उहाँ मेरो आमा हुनुहुन्छ। र अर्को कुरा, आर्यन र नेहाको बिहा हुन कसैले रोक्न सक्दैन, बुझ्नुभयो तपाईँले?
तिमी जेसुकै भन, तर आर्यनको बुवाले तिम्रो जस्तो परिवारसँग सम्बन्ध जोड्न कदापि चाहनुहुन्न।
त्यो हाम्रो कुरा हो, तपाईँलाई किन टाउको दुख्यो? तपाईँ गइहाल्नुहोस् त।
हेर्छु म पनि।
मेरो हिसाब केटा हो, लिएर हिँड यो हाम्रो हिसाबको ब्याजलाई।
यसमा आर्या दिदीको के दोष भन्नु त मम्मी? फेरि आर्या दिदी र सागर एकअर्कालाई धेरै माया गर्छन्। तपाईँ जहिले पनि गलत सोच्नुहुन्छ।
के गल्ती गरेँ मैले? गलत मान्छेले गलतै सोचे। त्यसको शरीरमा पनि त्यसकै आमाको फोहोर रगत छ, जुन कि कहिले राम्रो हुन सक्दैन।
नै, मेरो कारणले गर्दा आर्यन र नेहाको बिहा हुन रोकिनु हुँदैन। म आजै गएर धनवीर अङ्कललाई सबै कुरा भनिदिन्छु।
खबरदार आर्य, तैँले धनवीरजीलाई केही कुरा भनिस् भने जसले गर्दा नेहाको बिहे रोकियोस्।
होइन मम्मी, आज सबै कुरा भन्नुपर्छ।
आर्य, आर्य पोख, तैँले यो कुरा भन्नुहुन्न।
Uncle, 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 uncle,
के भयो छोरी, किन यसरी आत्तिरहेकी?
uncle, uncle, ममा के खराबी छ? म किन सबैको समस्याको कारण बनेकी छु? खासमा त मेरो मम्मीको, उहाँ त मेरो मम्मी नै होइन। उहाँले मेरो इज्जत राख्नको लागि आफ्नो नाम दिनुभयो। उहाँलाई म धेरै माया गर्छु। मेरो मम्मी त मलाई जन्माउने बित्तिकै बितिसक्नुभयो। अब तपाईँ आफै भन्नु न अङ्कल, के म सौतिनी छोरी हुनु मेरो गल्ती हो? के यो मम्मीको गल्ती हो? के म उहाँको सौतिनी छोरी हुनु उहाँको गल्ती हो? हजुरले नेहा र म सौतिनी छोरी हो भन्ने थाहा पाइसकेपछि के आर्यन र नेहाको बिहा रोक्नुहुन्छ? अङ्कल, के म यति नराम्रो केटी हो कि हजुरले हाम्रो परिवारसँग सम्बन्ध राख्नै चाहनुहुन्न?
यसले मलाई कति माया गर्छ। के यो त्यही केटी हो जसलाई मैले जिन्दगीभर घृणा गरिरहेँ? जे जति भयो त्यसमा यो बिचारीको के गल्ती थियो र? यसले नेहा र मलाई कति धेरै माया गर्छ, तर म भने अब धनञ्जयजीले जे निर्णय गरे पनि मलाई केही चिन्ता छैन।
भन्नु न अङ्कल।
नरौ छोरी, तिमी खुसी हो। तिमी जस्ता सौतिनी छोरी पाउन म हजारौँ आफ्ना छोरीहरू त्याग्न सक्छु। यो बिहे अवश्य हुन्छ, तिमीले यसमा चिन्ता लिनै पर्दैन। जाऊ, ढुक्क भएर घर जाऊ छोरी।
आज म धेरै खुसी छु किनकि टार्जन दादा विदेशबाट आउँदै हुनुहुन्छ। त्यो आरण्यको काल बनेर त्यसले अल्लु दादालाई मारेर राजा बन्ने कोसिस गर्दैछ।
ठिक भनिस् शक्ति तैँले। त्यो आरण्यले आफूले आफूलाई ठुलो राजा सम्झन्छ। अब खुनको बदला खुनै लिएर छोड्ने हो।
त्यसो भए शुभ काममा किन ढिला?
अब ढिलो हुँदैन। त्यसले एउटा दाइलाई मारेको छ। अझै पनि हामी चार भाइ छौँ। त्यसले अल्लु दादालाई मार्नु भनेको अजिङ्गरको मुखमा हात हाल्नु हो। अब त्यसले आफ्नो काल नजिकबाट देख्नेछ।
त्यो आर्यने र आर्यको एउटै ज्यान बनाउनु पर्छ, अनि मात्र हाम्रो अल्लु दादाको आत्माले शान्ति पाउँछ, शान्ति।
हो भीमसिंह, तिमीले ठिक भन्यौ। त्यो आर्यने र आर्यलाई हाम्रो टार्जन दादाले दिएको मृत्युदण्डले देख्ने सबै गाउँलेहरूको मुटु काम्नेछ।
यो दिन देख्नलाई म धेरै आतुर थिएँ। अब त्यो पुरा हुने भयो। जसरी हामी हाम्रो दाइको मृत्युले तर्पेका थियौँ, त्यसरी नै त्यसको बाउ तर्पेको देख्न चाहन्छु।
त्यसको बाउ तर्पेको मात्रै देखेर भएन, उसको छोरासँग बाउको चित्त पनि सँगै जलाउनु पर्छ। यो काम हाम्रो टार्जन दादाको हातबाट पुरा हुन्छ।
हो।
आर्या,
मम्मी, मम्मी, मैले धनवीर अङ्कललाई सबै कुरा भनिसकेँ। उहाँले नेहा र आर्यनको बिहा रोक्नुहुन्न भन्नुभएको छ मम्मी।
आर्या, मैले सबै कुरा हिजो नै सुनिसकेँ। आर्या, मलाई माफ गरिदे छोरी। सधैँ सधैँ तँलाई मैले गलत सोचेँ। त मेरो सौताको होइन, मेरो आफ्नै छोरी हो त, मेरो आफ्नै छोरी हो त।
मम्मी, मम्मी, हजुरले मलाई पहिलोपटक अँगाल्नु भएको छ, यति छिटै टाढा नगर्नु न।
छोरी, तँलाई त म सधैँभरि छातीमा टाँसेर राख्न चाहन्छु। छोरी, तेरी आमा चरित्रहीन होइन, साँच्चै नै महान महिला थिए, जसले तँ जस्तो छोरीलाई जन्म दिए। आर्या, मलाई थाहा थिएन तर आर्यन पहिलेदेखि यति धेरै माया गर्छौ भनेर। छोरी, तैँले यति ठुलो त्याग गर्नै पर्दैन थियो। नेहालाई म सम्झाउँछु, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ आर्या। अब सबै ठिक हुन्छ छोरी, सबै ठिक हुन्छ।
नाइ मम्मी, नाइ, भोलि नेहाको इङ्गेजमेन्ट छ। नेहालाई उसको आर्यन मिल्यो, मलाई मेरो मम्मी, मम्मी बाहेक मलाई अरू केही चाहिँदैन।
दादा हजुर,
दादालाई स्वागत छ।
तिमीहरू सबैलाई ठिकै छ होइन? अब म आइपुगेँ, तिमीहरूले केही चिन्ता लिनु पर्दैन। कालको पन्जाबाट उम्किन सक्ला, तर यो टार्जनको पन्जाबाट निस्किन त्यसलाई साह्रै गाह्रो हुनेछ, साह्रै। टार्जन हो मेरो नाम, टार्जन। त्यो आरण्य कहाँ छ? त्यसले मेरो प्राणभन्दा प्यारो भाइ अल्लुलाई मारेर आफ्नो काललाई निम्ताएको छ, काललाई। ए केटी, तैँले गर्दा मेरो प्राणभन्दा प्यारो भाइको ज्यान गयो। अब म तँलाई यो संसारबाट अलग बनाइदिन्छु, बुझिस्?
धेरै नहाँस, धेरै हाँस्यो भने दशा लाग्छ। अब तेरो पनि दशा सुरु भयो, बुझिस्?
दशा दशा मेरो होइन, अब तेरो सुरु हुन्छ, तेरो, बुझिस्? ए केटा हो, के हेर्छस्? समात त्यसलाई, समात।
तिमीहरू तिनजना यताबाट जाओ, हामी यताबाट घेर्छौँ, त्यसलाई छोड्ने होइन, छोड्ने होइन। मेरो आँखा आज त मेरो यो पन्जाबाट भाग्न सफल भई, अर्कोचोटि यसको मृत्यु निश्चित छ। केटा हो,
हर्के, समय पनि कति छिटो बित्दो रहेछ। आजभन्दा भोलिभन्दा हामी पनि बुढो भइसकेछौँ। फेरि मान्छे बुढो भए पनि मन त तन्देरी छ नि हाम्रो।
अब तन्दुरी भएर के गर्नु, छोराछोरी लाठे भइसके, बुद्धि भनेको एक पैसाको छैन।
अनि के भन्छ यो हर्के, त्यत्रो बुद्धि भएको छोरालाई पनि एक पैसा बुद्धि छैन भन्छ बा।
होइन भूपाल, मेरो छोराको कहाँबाट देख्यो बुद्धि? मैले देखिनँ त।
अनि के भनेको हो, त्यत्रो जादु देखाएर हिँड्ने छोरालाई पनि बुद्धि नै छैन भन्छ, यो के भनेको हो?
त्यही त काका, अब त्यत्रो माझमा चाहिँ म सबैको बुद्धिमानी रे, मेरै बाउले चाहिँ म बुद्धिमानी होइन भनेर गाली मात्रै गर्नुहुन्छ। अब एकचोटि काकाले राम्रोसँग सम्झाउनु पर्यो काका।
किन बुद्धि छैन भनेको?
उता जा मरा।
यता आइज।
अरूको छोरा सबै विदेश देश विदेश जान्छन्, बाबुआमालाई खुसी दिन्छन्। हाम्रो चाहिँ छोराको ताल यस्तो छ।
ए बा, हजुरले त अर्काको छोराछोरीको मात्रै प्रगति देख्नुहुन्छ है, आफ्नो छोराले चाहिँ यति दुःख मेहनत गरेको चाहिँ प्रगति देख्नुहुन्न है बा?
होइन, के प्रगति गरेको जस्तो लाग्यो तँलाई?
बा, बाटोमा हिँड्दाखेरि सबैले मलाई जादुगर भनेर चिन्छन्, अनि भएन त प्रगति।
लौ नापिस तेरो जादुगर।
नाप्नु पर्दैन के बा, जादुगरे पुग्छ।
होइन, के नाप्ने कुरा भइरहेछ यहाँ? तैँले बाउले भनेको कहिल्यै नसुन्ने भइस होइन?
आउनुभयो मास्टर साहब, स्कुलमा त्यो बच्चाहरूलाई भाषण दिँदा दिँदा मुख दुखेन भने हुँदा हुँदा यो जादुगरलाई पनि भाषण दिन यहाँसम्म आइसक्यो बा।
तिमीलाई हामीहरूले भनेको कुरा त भाषणै लाग्छ नि। खालि यो मुसो जस्तो मान्छेलाई काँधमा बोकिया छ, हिँड्या छ, धन्न माथिबाट भगवान्ले तिमीहरू दुईजनाको जोडी चाहिँ बनाएरै पठाएर रहेछन्।
होइन मास्टर साहब, सानो भनेर चाहिँ नहेप्नु क्या, उसले जस्तो प्रगति कसैले पनि गर्न सक्दैन। बुझ्नुभयो त मास्टर साहब? ए छडी, अब आफ्नो पेसामा त जानै पर्यो, हो कि भन् त? अब जादु पनि देखाइन्छ, नाम पनि कमाइन्छ। ल हिँड्नु अब। ए छडी हिँड, आफ्नो पेसाको जादु गर्नलाई हिँड।
नसकिने भयो भूपाल, छोराको ताल यस्तो छ, देखिस् होला नि।
आर्यन हेर्न यार, म आजकल एकदमै कार्यक्रम बिजी भएर घर परिवार अनि साथीभाइलाई भेट्ने समय दिनै सकेन यार।
होइन, बिजी भएको त धेरै राम्रो नि यार। यहाँ मान्छेहरू सबैजना बेरोजगार भएर दिमागै खराब भइसक्यो। साँच्ची सुन त, फेरि मेरो पर्सि इङ्गेजमेन्ट छ नि, आउनुपर्छ नि त चाहिँ।
सरी यार, हेर्न अहिले मेरो यो महिनाभरि नै प्याक छु क्या। अब नेपाल टुर मेरो प्रोग्रामै प्रोग्राम छ होइन। पछि कुनै नेक्स्ट टाइममा इन्जोय पार्टी गरौँला नि, हुन्न?
हुन्छ नि यार, जिम्मालेको काम त गर्नै पर्यो, कुनै दिन छुट्टै पार्टी गरौँला।
पार्टी होइन अब त सिधै माथि जानेछस्, माथि। आरने तेरो मृत्यु निश्चित छ। केटा हो, के हेर्छौ मलाई? ठोक यिनीहरूलाई।
पख्नुहोस्, एकछिन पख्नुहोस्, मलाई साह्रै गाह्रो भयो है। एकैछिन पख, यो झोला राख्न दे एकैछिन। पक। तँलाई पनि साह्रै गाह्रो भयो होला, यो हातले हान्दा यो हातले हान्दा तँलाई गाह्रो भयो। तेरो खुट्टाको पावर छैन, त्यसले हान्छ एकचोटि।
ए छोड्न
हान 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 हान।
लाग्दैन त्यसलाई,
ए लागेन, तेरो खुट्टा मेरो हातमा छ, तेरो यो छोटो हातले मलाई कहाँ भेट्छ?
छोड्दे मलाई, छोड्ने मात्रै म तँलाई देखाइदिन्छु।
कहाँ लाग्छ?
छोड भनेको म लड्न आइसकेँ।
ए लड्न लागिस्? एकछिन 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 है, तेरो यो पेटले पनि टोकी गएन हेर है।
के भयो?
तँलाई काटा आउँछ?
काँटा हेर्ने पक, तँलाई काँटा देखाउनु पर्ने होइन?
अँ ए पख्नै पर्ने, हेरौँ त
काँटा हेर्छस्?
हेरौँ त।
या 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 देखिस्? या या देखिस्?
ओहो
या ये देखिस्?
ओहो, तेरो यो काँटा चाहिँ त्यो झाँक्री उफ्रे जस्तो हुँदो रहेछ है। छोड्दै या, तैँले मलाई चिनिस् नि।
को त?
हे तेरिका तँ भीमसेन होइन?
भीमसेन।
कस्तो बिर्सिने मान्छे क्या तेरो। अब मेरो साथीभाइ, तेरो बाउ त मेरो साथी हो।
बढी बोलिस् तैँले, मभन्दा सानो देख्छु, बाउको साथी कसरी भइस्?
बढी बोल्यो रे। म तँलाई थाहा छ नि म जादुगर हुँ भनेर, त्यही भएर यस्तै सानो हट्टाकट्टा ह्यान्डसम भएको क्या।
ए जादुले हो?
अँ सिक्ने त?
त्यसो भए मलाई जादु सिकाइदेऊ न। लौ न लौ न लौ न।
पक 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 एकछिन पक, यता सोफामा बसौँ।
यो त भुइँ हो नि, हो भुइँ हो, कहाँ सोफा हो?
एकछिनलाई सोफा सम्झेर बस्न, बस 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 लु बस।
हो हो, ल ल बस, मजाले जादु सिक्नु छ।
अब जादु सिक्ने मान्छे मजाले बसेर सिक्नु पर्यो नि। त जादु सिक्ने हो नि त, अलि यता आइज त, तेरो गाला अलि मिलाउनु पर्ने छ है।
सिक्ने सिक्ने सिक्ने। के गरे यो जादु सिका कि कुटेको?
अनि केही सिक्नको लागि त केही मिलाउनु परेन।
ल पर्यो।
ओहो, यता रातो भएछ, यता सेतो भएछ, ला
हो, तैँले जादु सिकाउनु लागेको चाहिँ होइन।
बल्ल भने मिलो मिलो मिलो।
मिल्यो? ल ल ल,
ओहो, तेरो यो दारी चाहिँ लास्टै घारी भएछ हेर।
हो र?
हो हो, मजाले हुन्छ मजाले।
तेरो जस्तै हुन्छ नि जादु सिकेपछि।
पह है,
के गर्ने?
यता आइज त। यो जेल हो क्या, जेल?
थु, सिंहलाई झेल।
यो नेपाली जेल हो। जादु सिक्ने होइन त?
सिका न, जादु चाहिँ सिका न।
लपक।
के भयो? बस्न किन उठ्न ला?
जादु सिकाउँदाखेरि अन्तरु मन्तरु जन्तरु गिली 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 छु मन्तर गर्नु परेन? पर्यो नि। ल बस, ध्यान दिएर बस्ने है,
सिकाउँछस् नि?
सिकाउँछु बस। घिन्तान घिन्तान गर्न पर्ला नि फेरि, झन् जादु सिकाएर म जस्तै बनाउन भनेको त। ल है, अलि ढाड मिलेन क्या यहाँ?
कसरी कसरी सिधो बस्ने हो?
अँ सिधा, अलि सिधा।
भयो भयो भयो।
अब घाँटी पनि, ए घाँटी अलिकति मिलाउनु पर्छ क्या, घाँटी।
कहाँ यतै हो घाँटी मिलाउनु पर्ने?
अँ भीमसेन घाँटी राम्रोसँग बल्ल मिल्दैछ है, अलि सिधा। अँ ल केटा राम्रोसँग बस है, है जादु सिक्ने हो नि त।
ल ल ल।
ल है। साला नाके साला जिरो भएर के भयो त, दिमाग हुनुपर्छ। ए छोरी छोरी यहाँ आइज। आर्यन, तँलाई अगाडि नै तेरो टिकट टालोको लागि शुभकामना छ। तेरो टिकट टालोमा आउनु नपाए पनि कुनै दिन आउनेछु है, त कुनै टेन्सन नलि ल।
हुन्छ यार, तेरो राम्रो होस्।
ल म अहिले लाग्छु, मेरो कार्यक्रम सक्ने बित्तिकै तँबाट आउँछु। ल छोरी लाइज। केही पर्यो भने सम्झी यो जादुगर है त।
ल ल बाई।
ल भाइ।
आर्या, किन निराश भएर बसेकी?
त्यस्तो केही होइन आर्यन।
अनि किन निराश भएर बसेकी त? अब त तिम्रो सबै खुसी पुरा भयो नि।
हेर नेहा, मलाई तिम्रो चित्त दुखाउने चाहना थिएन।
सागर, तिमीले मलाई ठुलो पाप हुनबाट बचायौ। मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ थिएँ। यो सब आर्य दिदीले मेरो खुसीको लागि गर्नुभएको मैले किन बुझ्न सक्दिनँ? आर्य दिदीले आर्यनलाई धेरै माया गर्नुहुन्छ अनि आर्यनले पनि दिदीलाई, अनि म आर्यनसँग कसरी खुसी हुन सक्थेँ? माया पाउन सबैको भाग्यमा हुँदैन रहेछ।
माया गर्ने अधिकार सबैलाई हुन्छ, कुनै पुरा हुन्छन् त कुनै मिठो सम्बन्ध जस्तै बनेर बस्छन्।
जबसम्म सपना थिए सबै कुरा राम्रो थियो, अब छैन, तर पनि केही छैन। सागर, हामीले माया त गरिसक्यौँ, तर मायाको कर्तव्य पुरा गर्न अझै बाँकी छ।
तिम्रो ठिक भन्यो, अहिले केही बिग्रिया छैन। तिमी र म एक भएर त्यो सपना पुरा गर्नुपर्छ।
हस्।
यहाँहरू सबैलाई नमस्कार। आज मेरो छोरोको टिकोटालोको दिन। आजको दिन म यहाँहरू सबैलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। त्यो के भने आज यसको जन्मदिन। जन्मदिनको दिनमै छोराको टिकोटालो गर्न पाउँदा म एकदमै खुसी छु। ल अब हाम्रो मिराजीको छोरी अगाडि आऊ त।
नेहा, त अगाडि जा, अङ्कलले तँलाई बोलाउनु भएको छ।
होइन दिदी, म जान्न। तपाईँहरूले कसरी सोच्नुभयो म तपाईँलाई दुःख दिएर खुसी हुन सक्छु? मेरी प्यारी दिदी, आर्यनले त तपाईँलाई माया गर्छ, सिर्फ तपाईँलाई। अनि म कसरी आर्यनसँग बिहे गर्न सक्छु? सागरले मलाई सबै कुरा भनेर मलाई सहयोग गर्यो, नत्र मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ थिएँ।
तिमी संसारकै राम्री मान्छे हो, तिमी सधैँ खुसी हुनुपर्छ।
नेहा, मेरी छोरी, तैँले एकदम ठिक गरिस्।